कक्षा 9 को chapter number 8 sequence and series अर्थात् अनुक्रम र श्रेणी भन्ने च्याप्टरमा तपाईहरुलाई स्वागत छ। आज हामीले केही की पोइन्ट्सहरू हेर्नेछौँ। यो च्याप्टरबाट यहाँ केही की पोइन्ट्सहरू टिपेको छ र त्यसपछि तपाईहरुको एक्सर्साइजबाट केही प्रश्नहरू लिएको छ, यसलाई गर्नेछौँ। पहिला हामी यो की पोइन्ट्सहरूलाई वान बाई वान गरेर बुझौँ। यहाँ चाहिँ भनेको छ, सुरुमा चाहिँ हामीले अनुक्रम र श्रेणी भनेको चाहिँ के हो त्यो बुझ्नु जरुरी छ। अनुक्रम भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ कुनै निश्चित ढाँचामा आउने सङ्ख्याहरूको समूहलाई हामीले अनुक्रम भनेर भनिन्छ। निश्चित ढाँचा चाहिँ त्यो जस्तोसुकै हुनसक्छ, जस्तो 2 को फरकमा छ भने 2 4 6 8 10 हुनसक्छ, 3 को फरकमा छ भने 3 6 9 12 15 गरेर यसरी आउन सक्छ। यो चाहिँ एउटा ढाँचामा छ, त्यसलाई चाहिँ हामीले अनुक्रम भनेर भनिन्छ भने त्यही कुरा निश्चित अनुक्रममा योगफलको रूपमा आउँछ भने चाहिँ त्यसलाई हामीले श्रेणी भनिन्छ। जस्तै मैले भन्न खोजेको कुरा चाहिँ अनुक्रम भनेको चाहिँ अहिले मान्नुहोस् 2 4 6 8 10, यो एउटा अनुक्रम हो, किनकि यो 2 4 6 8 10 गरेर यो एउटा ढाँचामा आएको छ, निश्चित प्याटर्नमा छ। 2 4 छ, 2 को ग्याप छ, 2 6 4 देखि 6 2 को ग्याप छ, 6 देखि 8 2 को ग्याप छ, 8 देखि 10 2 को ग्याप छ। यो एउटा निश्चित ढाँचामा छ, यो यसलाई भनिन्छ अनुक्रम। र अब यसैलाई मैले 2 प्लस 4 प्लस 6 प्लस 8 प्लस 10 गरेँ भने चाहिँ यो भयो हाम्रो श्रेणी भयो। यति हो फरक। यो एउटा अनुक्रम हो, यो एउटा श्रेणी हो, यो एउटा ढाँचामा दिएको छ, कमा लगाएर दिएको छ, यो चाहिँ योगफलको रूपमा दिएको छ। यो श्रेणी भयो, यो अनुक्रम भयो। अब यति कुरा बुझिसकेपछि चाहिँ तपाईले निश्चित अनुक्रम भनेको चाहिँ बुझ्नुपर्छ। निश्चित अनुक्रम भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यसलाई मैले यतापट्टि लेखेँ, इक्जाम्पलबाट हेरौँ। अहिले यसैलाई लिएर हेरौँ, 2 4 6 8 डट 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 16 गरेँ मैले। यो अन्तिममा चाहिँ 16 आएर टुङ्गियो भनेपछि यो चाहिँ हाम्रो निश्चित अनुक्रम हो भनेर बुझ्नुपर्छ। जुन अनुक्रम चाहिँ अन्तिम पद दिएको छ त्यसलाई चाहिँ हामीले निश्चित अनुक्रम भनिन्छ। अनुक्रमको अन्तिम पद दिएको छ भने त्यसलाई निश्चित अनुक्रम भनिन्छ। र अनिश्चित भनेको चाहिँ यसैलाई फेरि बढाएर हेरौँ, 2 4 6 8 डट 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 राखेर अब अन्तिम पद नदिएको अनुक्रमलाई चाहिँ हामीले अनिश्चित अनुक्रम भनेर भनिन्छ। लास्टमा पद छैन भने चाहिँ अनिश्चित, लास्टमा पद दिएको यो अन्तिम पद दिएछ भने चाहिँ निश्चित अनुक्रम भयो। अब साधारण पदको कुरा गरौँ। अनुक्रममा चाहिँ साधारण पद भनेर चाहिँ हामीले यनौँ पदलाई चाहिँ भनिन्छ। अब यो यनौँ पद भनेको चाहिँ यो दिएको अनुक्रमको कुनै पनि पद हुन सक्छ। यो जस्तो पहिलो पद यनको मान कति भयो अहिले 1 भयो भने चाहिँ त्यो चाहिँ यो पहिलो पद भयो। त्यस्तै गरी यनौँ पद भनेको चाहिँ जुनसुकै पद पनि निकाल्न सकिन्छ जहाँ हामीलाई यनको मान चाहिँ थाहा हुनुपर्छ। हामीले यनौँ पद भनेर चाहिँ यस्तो यो एउटा फर्म्याटलाई लिन्छौँ, जस्तो अहिले यहाँ 2 4 6 8 10 जस्तै गरेर अब यसको एनौँ पद भनेको चाहिँ a plus n minus 1 d हुन सक्छ। यो चाहिँ हाम्रो यन भएको जुन एउटा फर्म्याट आउँछ त्यसलाई चाहिँ हामीले यनौँ पद भनेर भनिन्छ। यो चाहिँ एउटा प्याटर्नमा हुनुपर्ने हुन्छ। यो यनौँ पदलाई चाहिँ हामीले यही इक्जाम्पलसँग जोडेर हेऱ्यौँ भने चाहिँ 2 4 6 8 10 छ भने चाहिँ यसको एनौँ पद के हुने भयो भन्दाखेरि 2n हुने भयो, किनकि 2 इन्टु पहिलो पद भनेको चाहिँ 2 इन्टु 1 गर्दाखेरि 2 भयो, 2 इन्टु 2 गर्दा 4 भयो, 2 इन्टु 3 गर्दा 6 भयो, 2 इन्टु 4 गर्दाखेरि चाहिँ 8 भयो, 2 इन्टु 5 गर्दाखेरि 10 भयो। यो 1 2 3 4 5 यो पहिलो पद, दोस्रो पद, तेस्रो पद, चौथो पद, पाँचौँ पद, यो चाहिँ नम्बर सिक्वेन्समा आएको छ। यसलाई चाहिँ यो सिक्वेन्सको नम्बर राखिदिने हो भने चाहिँ हाम्रो यनौँ पद 2n हुने भयो। यसैलाई भनिन्छ हामीले साधारण पद भनेर। र अब सिग्मा रहेको छ। सिग्मा यो चाहिँ चिन्ह ई होइन, यसलाई चाहिँ हामीले सिग्मा अथवा समेसन भनेर पढिन्छ। यसले चाहिँ योगफल भनेर जनाउँछ। र अर्को भयो यो चाहिँ तपाईहरुले योगफल भनेर बुझ्न सक्नुहुन्छ। अनि अङ्कगणितीय अनुक्रम भनेको छ। अङ्कगणितीय अनुक्रमको हाम्रो साधारण पद यो हुन्छ टिएन बराबर a plus n minus 1 d। यो साधारण पद हुँदाखेरि चाहिँ अङ्कगणितीय अनुक्रम चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अङ्कगणितीय अनुक्रम जहिले पनि एउटा निश्चित फरक लिएर चाहिँ आउँछ। भनेको चाहिँ अहिले यसैलाई हामीले अङ्कगणितीय अनुक्रम भनेर भन्न सकिन्छ। जस्तो 2 4 6 8 डट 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 गरेर मैले यसरी राखिदिएँ। अब यो र यो दुईटा बिचको दूरी जति छ यो बिचको दूरी पनि त्यति छ, अर्थात् अन्तर त्यति छ। एउटा निश्चित अन्तरमा चाहिँ अङ्कगणितीय अनुक्रम आउँछ। जस्तो 4 माइनस 2 गर्नुभयो भने 2 भयो, त्यसै गरी 6 माइनस 4 गर्नुभयो भने चाहिँ 2 नै भयो, त्यसपछि 8 माइनस 6, 8 माइनस 6 गर्नुभयो भने 2 नै भयो। भनेपछि यस बिचको अन्तर एउटै आउँदाखेरि चाहिँ यो चाहिँ अङ्कगणितीय अनुक्रम हुन्छ। जुन अनुक्रमको अन्तर चाहिँ एउटै छ त्यसलाई चाहिँ हामीले अङ्कगणितीय अनुक्रम भनेर भनिन्छ भने चाहिँ अब यो ज्यामितीय अनुक्रम भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यहाँ एउटै अन्तर थियो भने यहाँ चाहिँ एउटै अनुपात हुन्छ। भनेको चाहिँ ज्यामितीय अनुक्रम यस्तो अनुक्रम हो जसको अनुपात एउटै ढाँचामा, जसको अनुक्रमको ढाँचा एउटै अनुपातमा आउँछ भने त्यसलाई चाहिँ हामीले ज्यामितीय अनुक्रम भनिन्छ। जस्तै यसैलाई बढाएर हेरौँ यो इक्जाम्पललाई, 2 4, अब चाहिँ यसको अनुपातले चाहिँ फरक पार्छ, त्यसैले 6 नभएर 8 हुन गयो, त्यसपछि 16 हुन गयो, डट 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 गरेर मैले यसरी राखिदिएँ। 2 4 8 16 गर्दै चाहिँ यो यसरी अगाडि बढ्छ भने चाहिँ यसलाई ज्यामितीय अनुक्रम भनिन्छ। र यसको अनुपात एउटै हुन्छ भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यो T1 भयो, यो T2 भयो भने चाहिँ यो T2 upon T1 गर्दाखेरि चाहिँ यसको 4 अपन 2 गर्दाखेरि 2 भयो। त्यसै गरी यो T3 भयो भने चाहिँ T3 upon T2 बराबर 8 अपन 4 गर्दाखेरि पनि 2 भयो। हेर्नुभयो भने चाहिँ यो दोस्रो र पहिलोको अनुपात हेर्ने हो भने चाहिँ के छ, एउटै छ, 2। यो यसरी नै अगाडि बढ्छ, यो सेम तरिकाले। अब 16 पछि 32, 32 पछि 64 आउँछ र यसरी नै अगाडि बढ्ने यस्तो खालको अनुक्रमलाई चाहिँ हामीले ज्यामितीय अनुक्रम भनिन्छ। यसमा चाहिँ एउटै समानुपात सरी अनुपात हुन्छ भने चाहिँ यसमा एउटै अन्तर हुन्छ। अङ्कगणितीय अनुक्रममा एउटै अन्तर हुन्छ भने ज्यामितीय अनुक्रममा एउटै अनुपात हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो। र ज्यामितीय अनुक्रमको साधारण पद यो रहेको छ, टिएन बराबर AR power n minus 1। यो चाहिँ याद गर्नुपर्ने छ। यो दुईटा फर्मुला जस्तै छन्, यो दुईटा चाहिँ याद गर्नुपर्ने हुन्छ। अङ्कगणितीय अनुक्रम भनेर प्रश्नले दियो भने चाहिँ टिएन बराबर a plus n minus 1 d भनेर याद गर्नु पर्यो। र ज्यामितीय अनुक्रम भनेर सोध्यो भने चाहिँ टिएन बराबर AR power n minus 1 भनेर सम्झिनु पर्यो। यति कुराहरू सम्झिनु भयो भने चाहिँ तपाईँहरूले तपाईँहरूको अभ्यासमा भएको सम्पूर्ण कुराहरू गर्न सक्नुहुन्छ। यो कुराहरूलाई याद गर्नुहोला र यो कुराहरू चाहिँ बुझ्नु जरुरी छ। यो बुझ्यो भने चाहिँ तपाईँहरूले अरू कुरा गर्न सक्नुहुन्छ। अब हामी अभ्यासतर्फ लाग्छौँ। यहाँ हेर्न सक्नुहुन्छ, 1 नम्बरमा भनेको छ दिइएको अनुक्रममा थप दुई पदको मान पत्ता लगाउनुहोस् भनेको छ। यो चाहिँ एकदमै सजिलो छ। यो यस पछाडिको दुईवटा पद पत्ता लगाउनु भनेको हो। यो क एकदमै सजिलो छ। 5, 10, 15, 20, 25, त्यसपछि दुईटा पद चाहिँ निकाल्न भनेको छ। यहाँ डट डट राखिदिएको छ। अब यहाँको पद कति हो र यहाँको पद कति हो चाहिँ पत्ता लगाउनु पर्यो। त्यसको लागि चाहिँ हामीले यो दुईटाको अन्तर निकाल्छौँ। यो ए र बी बिचको अन्तर निकाले नि, बी र सीको अन्तर निकाले पनि, जुनसुकै पदको निकाल्दा पनि हुन्छ। अब तपाईँहरूले यो दुईटाको बिचको पदको अन्तर हेर्नुभयो भने चाहिँ 5 को छ, यो दुईटा बिच पनि 5 को छ, यो दुईटा बिच पनि 5 को छ। यो प्याटर्न चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसै गरी यो दुईटा बिचको पनि 5 छ। त्यसैले तपाईँहरूले यसमा ए यो डी बराबर बी माइनस ए गर्न सक्नुहुन्छ। यसको आवश्यक चाहिँ छैन, यो चाहिँ सिम्पल यत्तिकै गर्न भनेको छ। तर तपाईँहरूलाई बुझाउनको लागि चाहिँ डी बराबर बी माइनस ए भनेको चाहिँ बी भनेको दोस्रो पद, ए भनेको चाहिँ पहिलो पद भनेर मान्न सक्नुहुन्छ। यो भनेको चाहिँ 10 माइनस 5 गर्नुभयो भने चाहिँ 5 आयो। अब यो भनेको चाहिँ यो सबैको बिचमा 5 को अन्तर छ भनिसकेपछि चाहिँ 25 प्लस 5 गर्दाखेरि चाहिँ यो पद आयो 30, र फेरि यो पद आइसकेपछि यसमा 5 जोड्दाखेरि अर्को आउँछ भनेपछि 30 प्लस 5 गर्दाखेरि चाहिँ 35 भयो। भनेपछि हाम्रो दुईटा आवश्यक पदहरू 30 र 35 रहेछन् भनेर चाहिँ यसरी गर्न सक्नुहुन्छ। यो कुरालाई चाहिँ यो यसको आवश्यक चाहिँ पर्दैन, यो चाहिँ तपाईँहरूले यत्तिकै गर्न सक्नुहुन्छ। यो 5 को अन्तर देखाएर 30 र 35 आन्सर गर्न सक्नुहुन्छ। र त्यसपछि अर्को खमा भनेको छ, यो खमा उल्टा पछाडि नेगेटिभ नम्बरतिर आएको छ, 22 20 18, 16, 14 डट डट राखिदिएको छ। यस पछाडिको दुईटा भनेको चाहिँ अब यो दुईटा बिचको अन्तर निकाल्नुहोस् माथि जस्तै कति छ यहाँ -2 को छ। अब माइनस यसमा पनि -2 को छ, सबै यो -2 कै छ, -2 भयो। भनेपछि अब के हुने भयो, 14मा 14 माइनस 2 गर्दाखेरि चाहिँ यहाँको पद चाहिँ हाम्रो 12 आयो। त्यसपछि फेरि 12 माइनस 2 गर्दाखेरि चाहिँ 12 माइनस 2 गर्दा 10 भयो। भनेपछि यहाँको एउटा पद 12 रहेछ भने अर्को पद 10 रहेछ भनेर चाहिँ आन्सर गर्न सक्नुहुन्छ। यो भयो, यो एकदमै सिम्पल थियो। एक नम्बरको गर्ने तरिका यो नै हो र यसरी नै तपाईँहरूले आफ्नो एक्सर्साइज गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो 2 नम्बरमा अर्को प्रश्न रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ, निम्नलिखित अनुक्रमको साधारण पद पत्ता लगाउनुहोस् भनेको छ। यो भनेको चाहिँ एनौँ पद पत्ता लगाउन भनेको हो। साधारण पद भनेर चाहिँ तपाईँहरूले एनौँ पद भन्न सक्नुहुन्छ। अब यो एनौँ पद चाहिँ यो एउटा प्याटर्नमा दिएको छ, यसको प्याटर्न पत्ता लगाएर चाहिँ हामीले एनौँ पद निकाल्छौँ। क को 4, 6, 8, 10 डट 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 छ। अब यसको एनौँ पद निकाल्नु पर्ने छ। भनेपछि अब यसको प्याटर्नलाई हेर्नुभयो भने चाहिँ यो 4 देखि 6 हेर्नुभयो भने चाहिँ यहाँ 2 को फरक छ, यसमा पनि 2 को फरक छ, यसमा पनि 2 को फरक छ र भनेपछि हाम्रो 2 चाहिँ काहीँ न काहीँ इन्भल्भ छ भनेर बुझ्नु पर्यो। अब यो 4, यो पहिलो पद 4 निकाल्नलाई के गर्न सकिन्छ, दोस्रो पद 6 निकाल्नलाई के गर्न सकिन्छ त्यो हेर्नु पर्यो। 2 को इन्भल्भमेन्ट भएर है। भनेपछि अब T1 भनेको चाहिँ यो 4 कसरी आएको छ, यो 4 चाहिँ पहिलो पद हो भनेपछि 2 इन्टु 1 प्लस 2 गर्दाखेरि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो पहिलो पद हो, 2 को इन्भल्भमेन्ट छ, 2 1 जा 2 प्लस 2 जोड्दाखेरि चाहिँ हाम्रो के आउने भयो, पहिलो पद आउने भयो। त्यसै गरी T2 बराबर 2 इन्टु 2 प्लस 2 गर्नुभयो भने 2 दुना 4 र 2 6 हुने भयो। यतापट्टि मैले यो लेखेँ, 2 एकान 2, 2 4 भयो, 2 दुना 4 र 2 6 भयो। T3 बराबर कति भयो, 2 इन्टु 3 प्लस 2 गर्दाखेरि चाहिँ 2 तिया 6 र 2 8 भयो। T4 बराबर 2 इन्टु यो चाहिँ 4 प्लस 2 बराबर कति भयो, 2 4 जा 8 प्लस 2 गर्दाखेरि 10 भयो। भनेपछि हेर्नु त 2 को इन्भल्भमेन्ट यहाँ रह्यो, अनि त्यसपछि 1 2 3 4 गर्दै यसको पछाडिको नम्बरहरू आएको छ, यो पद 1 2 3 4 गरेर, र अर्को भनेको चाहिँ 2 चाहिँ एड गर्दै लैजानु पर्ने रहेछ। भनेपछि अब टी यसलाई डट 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 राखेर टिएन बराबर के आउने रहेछ, 2 चाहिँ आउँदो रहेछ इन्टु यो भनेको चाहिँ जुन पद छ त्यसैलाई राखिदिनु भनेको एनौँ पद भनेको एन भयो प्लस 2 को 2 भयो। भनेपछि हाम्रो आन्सर के रहेछ, 2n plus 2 चाहिँ हाम्रो एनौँ पद रहेछ। भनेपछि एनौँ पद बराबर टिएन भनेको चाहिँ 2 इन्टु एन प्लस 2 बराबर 2n plus 2 चाहिँ हाम्रो एनौँ पद रहेछ भनेर चाहिँ यसरी आन्सर लेखिन्छ। त्यसै गरी अब अर्को गरेर हेरौँ, त्यसपछि अझै बुझ्नुहुन्छ। खमा 25, 22, 19, त्यसपछि 16, त्यसपछि डट डट राखिदिएको छ। अब यो चाहिँ फेरि अर्को निश्चित ढाँचामा छ एउटा, हेर्न सक्नुहुन्छ। 25 देखि 22 भनेको 3 को अन्तर छ, यो भयो हाम्रो 3 को अन्तर, 3 3 3 को अन्तर छ। तर अहिले चाहिँ ख्याल गर्नुपर्ने भनेको चाहिँ यहाँ चाहिँ बढ्दै गएको थियो, जोडिँदै गएको थियो भने चाहिँ यहाँ चाहिँ घट्दै गएको छ भनेपछि घटाउँदै जानु पर्यो। भनेपछि यो 3 को फरक हुँदाखेरि चाहिँ हाम्रो 3 चाहिँ यो साधारण पदमा आउनै पर्छ भनेर चाहिँ बुझ्नु पर्यो। अब पहिलो पदको लागि काम गरौँ। T1 भनेको चाहिँ 25 छ। 25 आउनलाई चाहिँ हामीलाई 3 चाहिँ कतिमा घटाउनु पर्ने हुन्छ भन्दाखेरि चाहिँ 28मा घटाउनु पर्ने हुन्छ। भनेपछि 28 माइनस 3 इन्टु 1 गर्दाखेरि चाहिँ हाम्रो 25 आउँछ कि आउँदैन। 28 माइनस 3 एकानी 3 गर्दाखेरि चाहिँ 25 भयो। अब अर्को चेक गर्नुहोस्, T2 बराबर यो 22 छ भनेपछि 28 माइनस 3 इन्टु 2 गर्नुभयो भने चाहिँ 3 दुना 6 अनि 28मा 6 घटाउँदाखेरि 22 आयो। T3 बराबर 28 माइनस 3 इन्टु 3 गर्नुभयो भने चाहिँ 28मा 9 घटाउँदाखेरि 19 भयो। T4 बराबर 28मा 3 इन्टु 4 घटाउनु भयो भने चाहिँ यो हुने भयो हाम्रो 16 हुने भयो। 3 इन्टु 4 12, 28 माइनस 12 गर्दाखेरि 16 भयो। भनेपछि यो चाहिँ टिएन भनेको चाहिँ के हुँदो रहेछ? 28 माइनस 3 इन्टु 1 2 3 4 जस्तै यन आउने भयो, बराबर 28 माइनस 3n चाहिँ हाम्रो आन्सर हुँदो रहेछ। भनेपछि यनौँ पद के आउँदो रहेछ भन्दाखेरि चाहिँ 28 माइनस 3n चाहिँ हाम्रो यो अनुक्रमबाट साधारण पद आउँदो रहेछ। यसरी चाहिँ हामीले साधारण पद चाहिँ निकाल्नु पर्ने हुन्छ। पहिला चाहिँ यस बिचको फरक निकाल्ने, त्यो फरक आएकोलाई काहीँ न काहीँ यो एनौँ पदमा अर्थात् यो पद निकाल्दाखेरि चाहिँ हामीले त्यो आएको फरकलाई चाहिँ राख्नै पर्छ, होइन भने चाहिँ त्यो प्याटर्न निस्किँदैन। यहाँ हाम्रो 2 आएको थियो, त्यसैले हाम्रो 2 यहाँ चाहिँ राखियो। त्यसै गरी यहाँ चाहिँ हाम्रो 3 आएको थियो, त्यसैले हाम्रो 3 चाहिँ यो चाहिँ उसमा यो प्याटर्नमा चाहिँ राख्नै पर्ने हुन्छ, यो पदमा चाहिँ राखेरै निकाल्नु पर्ने हुन्छ। यसरी चाहिँ हामीले यनौँ पद पत्ता लगाउने गरिन्छ। अब त्यसै गरी 3 नम्बरमा हेर्न सक्नुहुन्छ, साधारण पदबाट पहिला 5 पद पत्ता लगाई अनुक्रममा व्यक्त गर्नुहोस् भनेको छ। एकदमै सजिलो छ यो। हामीले अब यस्तै पद पत्ता लगाउने हो र अनुक्रममा पनि यसरी नै व्यक्त गर्ने हो, तर 5वटा पद मात्रै। भनेपछि क को गरेर हेरौँ। कमा सजिलो छ यो, टिएन बराबर 2n plus 4। अब पहिला 5वटा भनेको चाहिँ एकबाटै सुरु गरिन्छ, त्यसैले T1 बराबर एनको ठाउँमा 1 आयो, बराबर 2 इन्टु यतापट्टि पनि एनको ठाउँमा 1 प्लस 4 गर्दाखेरि चाहिँ 2 1 जा 2 प्लस 4 6 भयो। T2 बराबर 2 इन्टु 2 प्लस 4 गरिदिनु, 2 2 जा 4, 4 गर्दाखेरि चाहिँ 8 भयो। T3 गर्दाखेरि चाहिँ 2 इन्टु 3 प्लस 4 गर्दाखेरि चाहिँ 2 3 जा 6 र 4 गर्दाखेरि चाहिँ यो जोड्दाखेरि 6 4 10 भयो। त्यसपछि T4 बराबर 2 इन्टु 4 प्लस 4 गर्दाखेरि चाहिँ 12 भयो। T5 गर्दाखेरि चाहिँ 2 इन्टु 5 प्लस 4 गर्दाखेरि चाहिँ कति भयो यो? 5 2 जा 10 र 4 14 भयो। यी हाम्रो 5वटा पद, पहिलो, दोस्रो, तेस्रो, चौथो, 5वटा पद आयो। अब यसलाई अनुक्रममा राखिदिने भनेको चाहिँ यो हाम्रो पहिला 5वटा पदहरू भनेर लेखिदिनु। पहिला 5 पदहरू बराबर के के रहेछन्? 6, 8, 10, 12, 14। यति हो गर्नुपर्ने, सजिलो छ यो। यति हो फर्मुलामा यो दिएको एनौँ पदमा एनको नम्बर राख्ने, एनौँ पदहरू राख्दै जाने अनि त्यसपछि निकालेर यसरी लेखिदिने, यति मात्रै हो। त्यसपछि खको छ। खमा चाहिँ टिएन बराबर एन स्क्वायर माइनस 1 दिएको छ। अब यो पनि एनको मान राख्ने अनि 1 घटाउने भनेपछि T1 बराबर 1को स्क्वायर माइनस 1 बराबर 1को स्क्वायर भनेको 1 भयो, माइनस 1 गर्दाखेरि चाहिँ 0 भयो। T2 बराबर 2को स्क्वायर माइनस 1 गर्दाखेरि 2 2 जा 4 माइनस 1 गर्नुहुन्छ, 4 माइनस 1 गर्दाखेरि चाहिँ 3 भयो। T3 बराबर 3को स्क्वायर माइनस 1 गर्नुहुन्छ, त्यो गर्दाखेरि 3को स्क्वायर 9 माइनस 1 गर्दाखेरि चाहिँ कति भयो? 8 भयो। T4 गर्दाखेरि चाहिँ 4को स्क्वायर माइनस 1 गर्नुहुन्छ, त्यो गर्दाखेरि चाहिँ 4 4 जा 16 माइनस 1, 16 माइनस 1 बराबर 15 भयो। त्यसपछि T5 बराबर 5को स्क्वायर माइनस 1 गर्नुहुन्छ, त्यो गर्दाखेरि चाहिँ 25 माइनस 1 गर्दाखेरि चाहिँ 24 भयो। पहिलो पद, दोस्रो पद, तेस्रो पद, चौथो पद, पाँचवटै पद आयो। त्यसैले पहिला 5 पदहरू बराबर 0, 3, 8, 15 र 24। यति हो गर्नुपर्ने। हाम्रो पाँचवटा पदहरू यसरी चाहिँ आउँछन्।
यो एनौ पद दिएको हुन्छ। एनौ पदमा पहिला भनेपछि 1 2 3 4 गरेर कतिवटा भनेको छ त्यही नम्बरहरू राखिदिने र क्यालकुलेट गर्ने, निकाल्ने, यति मात्रै हो हाम्रो पदहरू निकाल्ने। त्यसै गरी हामीसँग अब केही श्रेणीका प्रश्नहरू रहेका छन्। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले 4 5 6 7 मा हाम्रो यहाँ केही अङ्कगणितीय र केही ज्यामितीय अनुक्रम र श्रेणीका रहेका छन्। यो चाहिँ हाम्रो श्रेणीको प्रश्नहरू हुन्। मान पत्ता लगाउनुहोस् भनेको छ। यसमा चाहिँ सिम्पल छ, यो हाम्रो यानको मान राखेर चाहिँ मान पत्ता लगाउने हो। कमा भनेको छ समेसन, यो चाहिँ समेसन हो, 4 n equals to 0, 0 to 4 भनेको यो चाहिँ 0 देखि 4 सम्मको मान राख्नुहोस् भनेको n minus 1 मा। अब यो एकदमै सजिलो छ गर्ने तरिका। एनको ठाउँमा 0बाट सुरु गरेर 4 सम्मको मान राखेर जोड्ने भनेको, यो भनेको समेसन भनेको जोड भनेर भनिसकेको छु मैले। अब एन भनेको चाहिँ सुरुमा 0 माइनस 1 प्लस फेरि 1 माइनस 1 प्लस अनि 2 माइनस 1 प्लस अनि 3 माइनस 1 प्लस 4 माइनस 1, यतिलाई चाहिँ हामीले हिसाब गरेर जोड्नु पर्यो। भनेपछि 0 माइनस 1 माइनस 1 भयो, प्लस 1 माइनस 1 0 भयो, प्लस 2 माइनस 1 1 भयो, प्लस 3 माइनस 1 2 भयो, प्लस 4 माइनस 1 3 भयो। अब हेर्नुभयो भने चाहिँ यो 1 माइनस 1 र प्लस 1 कट्यो, 2 र 3 जोड्दा 5 भयो, 0 जोड्दा पनि 5 भयो। भनेपछि 0 2 र 3 जोड्दाखेरि 5 भयो। हाम्रो आन्सर पनि यति नै हो। त्यसै गरी अब खमा अर्को दिएको छ। खमा हेर्न सक्नुहुन्छ समेसन 3 n equals to 1 to 3 भने हो यो पहिला तल n equals to 1 र 3, यो चाहिँ 1 र 3 सम्मका नम्बरहरू चाहिँ हामीले यो एनौ नौ यो साधारण पदमा चाहिँ राख्नु पर्यो। N square plus 2n plus 1। अब हामीले यसरी नै राख्छौँ 1 देखि 3 सम्म। अघि 0 देखि 4 सम्म राखे चाहिँ अहिले 1 देखि 3 सम्म राख्छौँ। भनेको चाहिँ एनको ठाउँमा 1 को square plus 2 into 1 plus 1 यो एउटा भयो, प्लस फेरि अब 1 को सकियो, अब 2 राख्नुहोस्, 2 को square plus 2 into 2 plus 1 अर्को भयो, प्लस अब फेरि 2 को सकियो, 3 को स्क्वायर प्लस अनि 2 इन्टु 3 प्लस 1। अब यसलाई हिसाब गरेर जोड्ने काम मात्रै हो। यो भनेको 1 को स्क्वायर 1 नै भयो, प्लस 2 1 जा 2 प्लस 1 यो सकियो, प्लस 2 को स्क्वायर 2 प्लस 2 2 जा 4 प्लस 1 भयो, प्लस 3 को स्क्वायर 9 भयो, प्लस 3 2 जा 6 भयो, प्लस 1 भयो। अब यो सबैलाई 1 2 र 1 जोड्दा 4 प्लस 2 4 6 1 7 प्लस 9 र 6 15 र 1 16 भयो। अब यो सबैलाई जोड्नु भयो भने चाहिँ 16 र 4 20 र 7 जोड्दा 27 भयो र हाम्रो आन्सर पनि यति नै हो। सजिलो छ, यानको ठाउँमा कतिदेखि कतिसम्म नम्बर दिएको छ त्यसैलाई राख्ने र बिचमा प्लस राखेर जोड्ने, यति नै हो। राम्रोसँग हेरेर बुझ्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो 5 नम्बरमा रहेको छ अर्को प्रश्न, हेर्न सक्नुहुन्छ यहाँ समेसन चिन्ह प्रयोग गरी लेख्नुहोस् भनेको छ र प्रश्न छ 5 प्लस 7 प्लस 9 प्लस डट डट प्लस 21 छ लास्टमा। यहाँ बिचमा चाहिँ केही अङ्कहरू छन् जुन चाहिँ देखिएका छैनन्। यसलाई चाहिँ हामीले यसरी यो समेसन चिन्ह प्रयोग गरेर चाहिँ लेख्नुपर्नेछ। यो एउटा श्रेणी दिएको छ, यो श्रेणीलाई यसरी चाहिँ व्यक्त गर्नुपर्नेछ। भनेपछि प्रश्न सार्नुहोस्, कमा 5 प्लस 7 प्लस 9 प्लस डट डट प्लस 21 चाहिँ हाम्रो प्रश्न छ। अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो दुईटा बिचको फरक निकाल्नु पर्यो, भनेको अन्तर निकाल्नु पर्यो। 5 र 7 को अन्तर 2 छ, 7 र 9 को पनि 2 छ, भनेपछि यो दुई दुईको फरक हुँदै चाहिँ अगाडि बढ्दो रहेछ। भनेपछि अब यो दुईलाई चाहिँ हाम्रो साधारण पद अर्थात् कुनै पनि पदमा चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। भनेपछि हाम्रो यो दुईलाई इन्भल्भ गर्नु पर्यो। 5 आउनको लागि अब यो पहिलो पद हो, T1 बराबर यो 2 इन्टु अब पहिलो पद भएर मैले 1 गरेँ, 2 इन्टु 1। अब दुईलाई एकसँग गुणान गरेर कति जोड्दाखेरि चाहिँ 5 आउँछ त भन्दाखेरि चाहिँ प्लस 3 गर्दाखेरि चाहिँ 2 एकानी 2 र 3 5 भयो।
भनेपछि अब हाम्रो यो पहिलो पद भइसकेपछि T2 बराबर के हुने भयो? 2 इन्टु यो 2 यहाँ आयो प्लस 3, यो 2 एकानी 2 र 3 5 भयो, 2 दुना 4 र 3 7 भयो। T3 बराबर 2 इन्टु 3 प्लस 3 गर्दाखेरि 2 तिया 6 र 3 9 भयो। भनेपछि यो आयो। भनेपछि अब यो डट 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 गर्दै टी कति चाहिँ हाम्रो ठ्याक्क 21 हुन्छ भन्ने कुरा चाहिँ पत्ता लगाउनु पर्यो। अब 2लाई कतिले गुणन गरेर 3 जोड्दाखेरि चाहिँ 21 हुन्छ, त्यो चाहिँ निकाल्नु पर्यो। 2लाई 9ले गुणन गरेर 3 जोडिदिउँ भने हाम्रो कति आउँछ? 21 आउँछ। भनेपछि T9 बराबर 2 इन्टु 9 प्लस 3 गर्दाखेरि चाहिँ 21 भयो। अब भनेपछि यो त हाम्रो यिनी दिएका पदहरू आए। अब हाम्रो साधारण पद के आउँदो रहेछ त भन्दाखेरि फेरि टिएन बराबर 2 इन्टु यो 1 2 3 डट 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 9सम्म आयो भनेपछि यसलाई एन गरिदिनु पर्यो, प्लस 3 गर्दाखेरि चाहिँ हाम्रो साधारण पद के हुँदो रहेछ? 2n plus 3 हुँदो रहेछ। अब यो साधारण पदलाई यो श्रेणीको रूपमा व्यक्त गर्दाखेरि चाहिँ के गरिन्छ? हामीले समेसन लेख्ने, अनि कतिदेखि कतिसम्म छ? 5देखि 21सम्म छ। भनेपछि के भयो? हाम्रो T1देखि T9सम्म जाँदो रहेछ, n equals to 1 to 9। भनेपछि यसमा अब के आयो? 2n plus 3। यति यो गर्नुपर्ने र समेसन बराबर 1 to summation n equals to 1 to 9 2n plus 3 चाहिँ हाम्रो साधारण पद आयो र यो नै हाम्रो आन्सर हो। हामीले के गर्यौँ? सुरुमा दुईवटा यो पदहरू बिचको फरक निकाल्यौँ, 2 आयो। 2लाई चाहिँ हामीले यो पदहरूमा इन्भल्भ गऱ्यौँ, जहाँ चाहिँ 2 इन्टु 1 प्लस 3 गर्दाखेरि पहिलो पद आउँदो रहेछ, दोस्रो पद यो 2 इन्टु 2 गरेर आयो, तेस्रो पद इन्टु 3 गरेर आयो र यसरी यो 21 चाहिँ कसरी आयो? इन्टु 9 गरेर चाहिँ हाम्रो यो 21 आयो, जुन चाहिँ नवौँ पद रहेछ। र साधारण पद निकाल्नलाई हामीले टिएन बराबर 2 इन्टु एन प्लस 3 गरेर 2n plus 3 गऱ्यौँ र यसलाई ल्याएर हामीले यो समेसनमा प्रयोग गरेर लेख्यौँ। र यो 1देखि 9 आएको यो राखेको चाहिँ हामीले T1देखि T9सम्म निकालेको यो दिएको भएर T1 यो भयो, T9 यो भयो। यसरी चाहिँ हाम्रो यो चाहिँ के छ? निश्चित एउटा श्रेणी भएको हुनाले यसरी चाहिँ व्यक्त गरिन्छ। यो भयो हाम्रो प्रश्न नम्बर 5। त्यसै गरी हामीसँग अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 6। यहाँ हेर्न सक्नुहुन्छ। यो प्रश्न चाहिँ यो 6 र 7 चाहिँ एकदमै इम्पोर्टेन्ट छन्। यस्तै खालको प्रश्न चाहिँ तपाईँहरूको इक्जाममा सोध्ने गर्छ। यदि एउटा अङ्कगणितीय श्रेणीको तेस्रो पद र नवौँ पद क्रमशः 9 र 33 छन् भने उक्त श्रेणीको पाँचौँ पद पत्ता लगाउनुहोस् भनेको छ। यहाँ चाहिँ हामीलाई श्रेणी दिएको छ, कस्तो भन्दा अङ्कगणितीय श्रेणी, र तेस्रो पद र नवौँ पद, तेस्रो पद 9 र नवौँ पद 33 दिएको छ र उक्त श्रेणीको पाँचौँ पद चाहिँ निकाल्न भनेको छ। अब भनेपछि हामीलाई दिएको कुराहरू लेख्नुहोस्। अङ्कगणितीय श्रेणी हो यो 6 नम्बरको। कति छ? तेस्रो पद, तेस्रो पदलाई T3ले जनाइन्छ। भनेपछि यो भयो 9, अनि नवौँ पद T9 equals to 33 छ। अब हामीले चाहिँ यो दुईटा पदको मद्दतले चाहिँ हामीले यसमा समान अन्तर निकाल्नुपर्ने हुन्छ, त्यसपछि पहिलो पद निकाल्नुपर्ने हुन्छ, अनि बल्ल हामीले पाँचौँ पद निकाल्न सकिन्छ। त्यसैले अब अङ्कगणितीय श्रेणी भनेपछि हामीले साधारण पद के हुन्छ? टिएन बराबर a plus n minus 1 d हुन्छ। यो प्रयोग गरेर चाहिँ हामीले अब यिनी दिएको भ्याल्युहरूलाई यो पदमा राखेर यो साधारण पदमा राख्छौँ, अनि त्यसपछि बल्ल हामीले इक्वेसन बनाएर सल्भ गर्छौँ। भनेपछि तेस्रो पदको लागि टिएन भनेको चाहिँ T3 भयो, T3 equals to a plus n भनेको चाहिँ हाम्रो 3 छ, माइनस 1 डी भयो। भनेपछि अब हाम्रो T3 हाम्रो कति छ? 9 दिएको छ। 9 equals to a plus 3 minus 1 into d गर्दाखेरि 2d भयो। इक्वेसन यो 1 भयो। अब त्यसै गरी T9 को लागि बनाउनु, T9 equals to A plus N भनेको चाहिँ 9 माइनस 1 D भयो। अब T9 भनेको चाहिँ कति छ? 33 बराबर ए भनेको चाहिँ ए नै रह्यो plus 9 minus 1 into 8 गर्दाखेरि, ए सरी डी गर्दाखेरि चाहिँ 8d भयो। यो भयो इक्वेसन 2। अब इक्वेसन यो समीकरण 2लाई समीकरण 1बाट घटाउनुहोस्, भनेको 2बाट 1 घटाउनुहोस्। समीकरण 2बाट समीकरण 1 घटाउँदा यो भयो। अब यो 2बाट 2 भनेको चाहिँ 33 equals to A plus 8d छ र यो समीकरण 1 भनेको 9 equals to A plus 2d छ। अब यसलाई घटाइदिनुहोस्, यहाँ माइनस, यहाँ माइनस, यहाँ माइनस भयो। यो प्लस, यो माथि तलको माइनस ए र यो प्लस ए कट्यो, सकियो। 33मा 9 घटाउँदाखेरि चाहिँ 24 भयो बराबर, अनि 8मा 2 घटाउँदाखेरि 6d भयो। भनेपछि 6d बराबर हामीले यो 6d लाई अगाडि लेख्यौँ, 6d बराबर 24 भयो, d बराबर 24 बाई 6 गर्दाखेरि चाहिँ हाम्रो आन्सर 6 4 जा 24 भनेपछि 4 चाहिँ हाम्रो d आयो। अब यतापट्टि गरौँ। अब यो d को मानलाई लगेर समीकरण 1मा राखिदिनुहोस्। D को मान समीकरण 1मा राख्दा भनेर यो लेखेँ। यो लेखिसकेपछि चाहिँ यो स डट भनेको चाहिँ समीकरण 1 हो, यो नझुक्किनु होला। अब यो 9 इक्वल्स टु डी भनेको हाम्रो 4 आएछ, a plus 2 into d भनेको कति छ? 4 छ। 9 इन्टु अहिलेलाई मैले एक स्टेप बढाएँ, 2d नै लेखिदिन्छु यहाँ। अनि 9 equals to a plus 2 into 4 भयो। 9 equals to a plus 2 4 जा 8 भयो। 9 यो 8लाई अगाडि ल्याउनु भयो भने माइनस भयो, 9 माइनस 8 इक्वल्स टु ए, त्यसकारण ए इक्वल्स टु 9मा 8 गर्दाखेरि चाहिँ 1 भयो। भनेपछि ए को मान 1 आयो। अब हामीलाई उक्त श्रेणीको पाँचौँ पद पत्ता लगाउनुहोस् भनेको छ। पाँचौँ भनेको चाहिँ T5 हो। T5 equals to A plus n minus 1 d भयो। T5 बराबर ए भनेको चाहिँ के छ? 1 छ, प्लस एन भनेको चाहिँ 5 भयो, माइनस 1 डी भनेको हाम्रो 4 भयो। भनेपछि 1 plus 5 minus 1 4 into 4 गर्दाखेरि चाहिँ 4 1 प्लस 4 4 जा 16, 16 र 1 17। यसरी चाहिँ हाम्रो 17 चाहिँ आन्सर आयो। हामीले यसमा के गर्यौँ भन्दाखेरि चाहिँ तेस्रो पद र नवौँ पद दिएको थियो, T3 र T9 मानेर चाहिँ हामीले T3 बराबर 9 र T9 equals to 33 यो प्रश्नमा दिएको थियो। अब साधारण पदमा यो दिएका भ्याल्युहरूलाई राख्यौँ, दुईवटा समीकरण बनायौँ। T3 को लागि एउटा समीकरण पहिलो भयो, T9 को लागि दोस्रो समीकरण भयो। त्यसपछि हामीलाई ए र डी को मान ननिकालिकन हामीले पाँचौँ पद पत्ता लगाउन सकिँदैन, त्यसैले ए र डी को मान निकाल्नलाई हामीले समीकरण 1बाट समीकरण 2बाट 1 घटाउँदाखेरि चाहिँ त्यहाँ 30, यो समीकरण 2बाट यो घटाउँदाखेरि चाहिँ यो आयो हाम्रो 24 इक्वल्स टु 6d। अनि त्यसपछि डी बराबर हाम्रो 4 आयो। त्यसपछि डी को मान समीकरण 1मा राखियो, 1मा राख्दाखेरि 2 इन्टु 4 भयो, यसलाई घटाउँदाखेरि चाहिँ ए बराबर 1 भयो। र अब ए र डी आइसकेपछि चाहिँ A plus n minus 1 d सबैको मान आयो। त्यसैले ए को ठाउँमा 1 भयो अनि एन को ठाउँमा हाम्रो T5 निकाल्न भनेको थियो 5 भयो र डी को ठाउँमा 4 भयो र यसरी क्यालकुलेट गर्दाखेरि चाहिँ 17 आयो र यो नै हाम्रो पाँचौँ पद रहेछ भनेर चाहिँ थाहा पाइयो। यो चाहिँ यस्तो खालको प्रश्नहरू चाहिँ इम्पोर्टेन्ट हुने गर्दछ। त्यसै गरी हामीसँग अझै इम्पोर्टेन्ट प्रश्न रहेको छ, प्रश्न नम्बर 7। यहाँ हेर्न सक्नुहुन्छ, ज्यामितीय अनुक्रम 12 6 3 डट डटको समान अनुपात र दशौँ पद पत्ता लगाउनुहोस् भनेको छ। यहाँ अनुक्रम दिएको छ, ज्यामितीय अनुक्रम हो यो। यहाँ ज्यामितीय अनुक्रम भनेर दिएको छ प्रश्नमा, यहाँ अङ्कगणितीय श्रेणी दिएको जस्तै यहाँ ज्यामितीय अनुक्रम भनेर दिएको छ र समान अनुपात निकाल्न भनेको छ आर र दशौँ पद भनेको चाहिँ T10 पत्ता लगाउन भनेको छ। आउनुहोस् सुरु गरौँ।
7मा समान अनुपात भनिसकेछ। अब यहाँ चाहिँ यो T1 दिएको छ, 12 दिएको छ, T2 दिएको छ, 6 दिएको छ। आर निकाल्ने भनेको चाहिँ हामीले T2 upon T1 गर्छौँ। यो आर भनेको चाहिँ समान अनुपात हो, समान अनुपात आर बराबर T2 upon T1 गर्न मिल्छ। भनेको चाहिँ T2 भनेको 6 भयो, T1 भनेको चाहिँ 12 भयो, बराबर यो 6 एकाइ 6, 6 दुना 12 गर्दाखेरि 1 अपन 2 चाहिँ हाम्रो आर आयो। अब हामीलाई के निकाल्नु छ? दशौँ पद निकाल्नु छ भनेपछि T10 निकाल्नु छ। अब T10 यो हाम्रो ज्यामितीय अनुक्रम हो, यो ख्याल गर्नु होला। ज्यामितीय अनुक्रमको साधारण पद के हुन्छ? AR power n minus 1 हुन्छ। अब ए भनेको चाहिँ हाम्रो कति छ? 12 छ। यहाँ हेर्न सक्नुहुन्छ यो T1 नै हाम्रो ए हुन्छ। ए भनेपछि यो 12 भयो इन्टु आर पावर, are भनेको चाहिँ हाम्रो 1 अपन 2 छ, पावर एन माइनस 1 भनेको एन चाहिँ हाम्रो 10 हो, माइनस 1को 1 भयो। के भयो यहाँ? यो चाहिँ 12 भनेको चाहिँ यो ए भनेर बुझ्नु होला। यो ए भने पनि पहिलो पद भने नि T1 भने पनि एउटै कुरा हो। ए बराबर 12 भयो, अर्थात् T1 12 छ। ए इन्टु आर भनेको चाहिँ हामीले भर्खर निकाले हम T2 upon T1 गरेर 1/2 आयो। र एन माइनस 1 भनेको चाहिँ दशौँ पद हो, दशौँ पद माइनस 1, यो चाहिँ सूत्र हो भनेर बुझ्न सक्नुहुन्छ। यो सूत्रमा हामीले मानहरू राख्यौँ, बराबर 12 इन्टु 1 अपन 2को होल पावरमा कति भयो? 9 भयो। भनेपछि 12 इन्टु अब 1को पावर 9 भने त 1 हुन्छ, अपन 2को पावर 9 भनेको चाहिँ कति हुन्छ त भन्दाखेरि चाहिँ 2 दुई दुना 4 दुना 8 दुना 16 दुना 32 दुना 64 दुना 128 दुना 256 दुना 512 चाहिँ हुँदो रहेछ। 512। यो तपाईँहरूले क्यालकुलेट गर्न सक्नुहुन्छ। 2को पावर भनेको चाहिँ यस्तो हुन्छ, 9 भनेर क्यालकुलेटरमा हान्नुभयो भने 2को पावर 9 यस्तो देखिन्छ। यो गर्नुभयो भने चाहिँ 512 आउँछ, बराबर 12 अपन 512। यो चाहिँ हाम्रो भिन्नमा आयो। अब तपाईँहरूले यसलाई काट्न मिल्छ, पछाडि जोड सङ्ख्या छ भनेपछि जहाँसम्म यसलाई 4ले भाग जान्छ होला, 4 तिया 12, अनि 4ले यसलाई भाग गर्दाखेरि चाहिँ 128 दुना 256 दुना 512 भनेपछि यो चाहिँ आयो हाम्रो 3 अपन 128। हाम्रो आन्सर चाहिँ यति नै हो। 4ले तल र माथि भाग गरेको हो, यसलाई चाहिँ सानो बनाएको हो भनेर बुझ्नु होला। पहिला 2ले काटेर फेरि 2ले काट्न पनि सक्नुहुन्छ, अथवा 4ले चाहिँ तल र माथि भाग जाने हुँदाखेरि चाहिँ मैले 4ले एकैचोटि काटेँ। 3 अपन 128 चाहिँ हाम्रो दशौँ पद रहेछ। भनेपछि T10 बराबर 3 अपन 128 नै हाम्रो आन्सर आयो। प्रश्न सजिलो छ। यो 12 6 र 3 गरेर रिभर्स अर्डरमा चाहिँ हाम्रो नम्बरहरू दिएको थियो यो ज्यामितीय अनुक्रम। र T1 अर्थात् ए भनेको चाहिँ 12, T2 यो 6 भयो। त्यसपछि आर निकाल्ने सूत्र चाहिँ T2 upon T1 हो। त्यो गर्दाखेरि चाहिँ 6 अपन 12 भनेको 1 अपन 2 भयो। अनि त्यसपछि T10 बराबर AR power n minus 1 भयो। यो गर्दाखेरि चाहिँ यो हाम्रो चाहिँ ज्यामितीय अनुक्रमको साधारण पद हो। अब यसमा चाहिँ हामीले माथि दिएका भ्याल्युहरूलाई राख्यौँ र क्यालकुलेट गर्दाखेरि चाहिँ T10 बराबर 3/128 नै हाम्रो आन्सर भयो। यसरी चाहिँ हामीले अनुक्रम र श्रेणीका विभिन्न प्रश्नहरू, फरक फरक प्रश्नहरू गरेर सकाएका छौँ। तपाईँहरूको होल च्याप्टर चाहिँ कभर भएको छ। यो भिडियोलाई चाहिँ राम्रोसँग तपाईँहरूले बुझ्ने गरी हेर्नुभयो भने चाहिँ, ध्यान दिएर हेर्नुभयो भने चाहिँ तपाईँहरूले आफ्नो एक्सर्साइज चाहिँ राम्रोसँग कभर गर्न सक्नुहुन्छ र सबै प्रश्नहरू हल गर्न सक्नुहुन्छ। यो भिडियो अर्थात् यो अनुक्रम र श्रेणी भन्ने च्याप्टरमा यति नै। बाई।